चेलीबेटीलाई माइतको खरानी धरी प्यारो हुन्छ भन्ने उखान सुनेको क्या साथीहरू। बिग्रेको अवस्था। बाघ भालु छ भने पनि डराएर भाग्छ यिनीहरूको हल्ला सुनेर। तिनजना अपाङ्गहरू यहाँ म हाट बजार लाग्या हो, माछा आयो माछा। ओ
नौलो माया चमक्क चमक्क, ड्राइभर पछि नौलो माया बसेछ गाउँमा। आप्तारी एउटा गीत नौलो माया गाइदेऊ न पियारी।
Hi guys, welcome or welcome back to my new video. म तपाईँहरू सबैजनालाई welcome छ मेरो भिडियोमा। म आज भिडियो बनाउँदिनँ भन्थेँ, तर मलाई भिडियो बनाऊँ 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 किनकि घरको हालत यस्तो छ, त्यही भएर मलाई भिडियो गरम गरम लाग्यो। सुन्तला सुन्तला सुन्तला, यो सब बोरा बोराको सुन्तला हो क्या।
उयो सुन्तला नि देखाउनु स्पेसलवाला।
अनि यो चाहिँ स्पेसलवाला सुन्तला। ए यो र यो मेरो र पूजाको सुन्तला, यो चाहिँ स्पेसलवाला, त्यो मम्मीहरूको।
तैँले त्यसरी भने
छोड्दे हाम्रो भागको। अनि
हाम्रो भागमा परेको।
यति धेरै कसैले चेलीबेटीलाई माइतको खरानी धरी प्यारो हुन्छ भन्ने उखान सुनेको क्या साथीहरू। यो उखान चाहिँ यहाँ लागु हुँदैछ, किनकि हाम्रो मम्मीहरूले सब केरा पनि
तो भीम मैना
लिएर गयो, त्यो तरुलदेखि लिएर मकैसम्म लग्यो भनेपछि कुरा सक्यो के।
मैले ल्याएन म कता
बिचरा गाउँमा चाहिँ नि आमाहरूले दुःख गरी गरी उस गराउने, छोरीहरू एकचोटि आउने भसक्क उठाएर लिएर जाने।
कतिजनालाई भाग लगाएको र यो?
कस्तो
यो सुतरापुर मम्मीलाई, यो पुन्टी र मलाई,
यहाँ भाग, यहीँबाट भाग लाएर लाने हो
पुन्टी र म आधा गर्न पऱ्यो नि। अब उनीहरूको आमा छोरी
बिचरा। यहाँको भाग नि गर्नु, हामी पर्सि जाँदा लगिदिन्छु।
ए अँ
उसले त यहाँबाट लान्छ, अस्ति पनि लिएर गएको हो।
बिचरा
अनि हाम्रो माइजू चाहिँ यहाँ खाना बनाउँदै हुनुहुन्छ, किनकि हामीले आगो धेरै बाल्न सकेन अरे, त्यही भएर माइजू वार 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 गर्नुहुन्छ अरे भनेर।
के थाहा नि
आगाम धुनै अर्को
बराबर भयो कि नै रे भागहरू।
अनि त्यही भएर
मलाई ल्याउनु त जोखा
भएको छैन, के धेरै भइसक्यो है यो।
यति यही काम बाँकी हो क्या हो। ए यो चाहिँ यहाँ मम्मीको माइतको, यो चाहिँ हाम्रो बज्यूको माइतको है, उता मम्मीको मामा घरबाट लिएर आउनुभएको। यो चाहिँ नि हिजो हामीले जुन त्यो थियो नि ठेकेदारसँग मागेर ल्याएको सुन्तला, यो दुइटा कार्टुनको चाहिँ नि। अनि मम्मीहरूको चाहिँ नि यता बोरा बोरामा सबै छुट्यायो, किनकि यहीँबाट छुट्याएर लाने रे। अहिले त्यो पुलमा कसले बोक्ने हो थाहा छैन, सोल्टिनीहरू यहाँबाट सामान लोभ गरेर लगिराख के। त्यो साथीहरू आज अब भिडियो गराउनु भनेको गराइहाल्यो। अब यहाँदेखि घरसम्मको भिडियो अलिअलि गराउनेवालामा छौँ, के कस्तो हुन्छ हेर्नु होला।
नानी खुर्पा लिएर आऊ त पूजा, मैजूको पछाडि के पूजा चक्कु लिएर आऊ न।
जाने बेला अलिक कम हुन्छ भनेर बसेको बारी झन् बढी हुन्छ जस्तो छ।
अघि जाने बेला अलिक कम हुन्छ, थोरै हुन्छ भनेर बसेको, झन् आउने बेलामा भन्दा बेसी हुने भयो के।
आएको त सुतपुर वासी वासी के भनेको? चक्कु
यहाँ सानो, यहाँ सानो खुइलो सिस्टर, हेलो, यहाँ आउन, पप्पी लिएर आऊ।
चक्कु
अनि यहाँ एउटा पप्पी छ हेर्नु साथीहरू, मेरो बहिनीले मरिगए छोड्दैन, यो भूत जस्तो देखे।
बिचवटा ख्याप पर्नु न। तिमी बोला दाइ
क्युटी पाई आनन्दले बसिरहेको हो। यसले चाहिँ छोडेकै छैन क्या, नन लिएकोले। यसको कपडामा हेर्दा हेर, यसको सब कपाल लाग्यो यहाँ, तर यसले निदा।
अर्कोवाला चाहिँ तरकारी खाँदैन।
ओइ पूजा सोच हेर्न, यो त निदा रहेछ के हो के।
एउटा ल्याएको छ, लाने भयो लानु, उयो एउटा छ।
ल त्यही हो साथीहरू, अब आजको भिडियो नि हेर्दै गर्नु होला। यहाँ हेर्नु न, दिदी बहिनी धेरै भएपछि तिनजना।
चारजना रे सुजा दिदीले।
सुतो पनि बाँड, सुतो नै बाँड्न परेन त।
पुन्टीको नि भाग गर हो,
अँ
त्यहाँ गएर बाँडेको भए के हुन्थ्यो र है। पुन्टीको भाग कसले बोकिदिनु त?
मैले लाने होला नि, ओ फोन पनि गरेन भनेर रिसाएर फोन।
ए किन बोला थियो, सबै यसरी भाग लाएर बसे। आज हाम्रो यहाँको सुन्तला टिप्ने रे साथीहरू, जसरी हिजो त्यहाँ तलको टिपेको थियो नि त्यसरी नै ऊ त्यो त सबै क्रेटहरू ल्याएर राख्यो।
त्यो क्रेटमा टिपेर भर्ने हो गाइज। साथीहरू खाना खाने बेला भएको छ। बज्यूहरू पनि बज्यूको मामुहरूबाट आइसक्नुभयो। उहाँ हुन्छ म मेरो मम्मीको मामा, सबै यतै हो बसिराखेको सबैजना। अब हामी चाहिँ खाना खान्छौँ ल, खाना खानुपर्ने हुन्छ, ढिलो भइसक्यो। साथीहरू यसरी खाना खाँदाखेरि त्यो चाहिँ नि म नि अब यहाँ खाना खान लागि निकालेर राखेको। अनि बज्यूहरू चाहिँ अझै सामान प्याक गर्दै हुनुहुन्छ। मम्मीको चाहिँ नि अब 3टा बोरा हुन लाग्यो अरे, 2टा बोरा भएर नि 3टा बोरा हुन्छ होला भन्ने कुरा गर्नुभयो। अब चाहिँ हामी पहिला खाना खान्छौँ। अनि अब 9, 9:30 हुन लागिसक्यो, 10 बजे चाहिँ गाडी आउने भन्थ्यो कि अरे, खोइ गाडी नि आएको छैन। सामानहरू चाहिँ वाइ धेरै भइसक्यो सामानहरू साथीहरू, वाक लाग्दो शब्दहरू आउँछ त्यही हो। अब चाहिँ नि यहाँ सबैजना प्याकिङको लागि हेर्नु न यस्तो हैरान भए, सामान यति धेरै भयो। त्यही अब खाना खान्छु, खाना खाएर भेट्छु। हाम्रो पनि यहाँ सुन्तला टिप्न रेडी भइसकेको छ। पातलो छ सुन्तला त। पेन्चे ओइ तिमी नि सुन्तला टिप्ने हो? हँ? हँ? अरू आसी दाजु थाहा हारेको। अनि हजुर हाँ सुदा मेमे खेम ए आपा चत्तो पिठा बाजे। अनि हाम्रो चाहिँ उहाँ चाहिँ नि मम्मीको मामा। यस्तो हेलो गर्नु त बाजे। म बिहान साथीहरू त्यता डाँडातिर गएको थिएँ, मैले बिहान भ्लग गराएको थिएन नि त। अहिले त त्यस्तो भ्यू नि आउँदैन होला। म थोरै चाहिँ नि बिहानको क्लिप हालिदिन्छु, तर मैले भ्लग गराइनँ। अहिले पनि जान्छु जान त, तर बिहानको जस्तो भ्यू चाहिँ छैन कि। तपाईँहरूलाई मैले हिजो त्यो प्लेनवाला भ्यू देखाएको थिएँ नि, बिहान चाहिँ त्यो मानुङकोटको वाला फिल आइरहेको थियो, त्यस्तोवाला भ्यू थियो। अनि म चाहिँ बिहान भ्लग नबनाउने सोच गरेर मैले भिडियो गरेन। अहिले त त्यो छ कि छैन भ्यू। म खासमा फेसवास लिन आएको मान्छे यस्तो ठुलो ठुलो, मम्मीले पनि गाली गर्नुहुन्छ मलाई, रेडी हुन ढिलो हुन्छ भनेर पठाएको थियो। हे खाएको त पच्ने भयो नि त यहीँ साथीहरू। म यहाँ सर देखाउँछु ल, हेर्नु। वा अहिलेसम्म नि यस्तै देखिराख्ने रहेछ यहाँ चाहिँ नि। बिहान चाहिँ ठ्याक्कै यताबाट सनराइज हुन्छ, अनि यहाँ चाहिँ यस्तरी भ्यू देख्छ क्या। थाकेँ। अनि म चाहिँ बिहान यो हेर्न आएको थिएँ कि, अनि अलि त्यो फागुन चैततिर चाहिँ नि यतातिर सब लालीगुराँस फुल्छ साथीहरू। यतातिर यो पाखा सब लालीगुराँसले लपक्क हुन्छ। ल यही हो भ्यू। अब फेरि फर्किने 1 घन्टा लाग्छ फर्किनलाई नि, हैरान पऱ्यो। ए साथीहरू तपाईँहरू योभन्दा 1 वर्ष अगाडिको भिडियोमा पनि देख्नुभयो होला यहाँको भ्यू त। यस्तो भइसक्यो, चप्पलको हालत खराब भए। पहिला पहिला चाहिँ यहाँ जुगा आउँथ्यो, अहिले चाहिँ यो म उस फरक भएर जुगा नआएको होला सायद। अब चाहिँ जान्छु म, यही हेर्न आएको, यही देखाउन आएको म। गाइस फाइनली हामी रेडी भइसकेको छ। कपडा नअटेर होल्यास भएको छ। ए म कपाल कोर्न छ, त्यही हो।
ए गोजीमा हाल्न तेरो। ए यसमा पर्समा हाल, यसमा हाल्छ है।
अब सकिन सकिन त्यही हो हाल्ने, सकिन आँटिसक्यो। अरू थाहा भएन, सजिना गुरुङ लिप ग्लस बिना अधुरो छ जाडो महिनामा। त्यही अब चाहिँ हामी रेडी भइसक्यो। अब सबै सामानहरू बाहिर निकाल्छ, अनि गाडी कति बेला आउँछ हेर्छौँ, अनि त्यसपछि भेटौँला गाइज, के हुन्छ कस्तो हुन्छ। Stay tune. साथीहरू अब रेडी भयो, अब हामी निस्किनु पर्ने हुन्छ, तर गाडी चाहिँ आएको छैन, बाहिर निस्केर बस्ने होला एकछिन, अनि गाडी आएपछि निस्किने। यता त ओइली गर्मी हुन लाग्छ, औरी गर्मी हुन्छ क्या हो कि ज्याकेट लाउनलाई त, तर पनि अब तल तल चाहिँ फेरि जाडो नै हुन्छ, लगाएर जानुपर्छ।
ओइली।
अब चाहिँ हामी रेडी भयो, अब बाहिर निस्किन्छौँ। म त नाक चिलाएर मर्न यस्तो चिसोले हैरान पारेँ। अब चाहिँ निस्किन्छौँ हामी, सामानहरू चाहिँ सबै बाहिर निकाल्नु पर्ने हुन्छ। मम्मी चाहिँ रेडी भएको छैन अहिलेसम्म, अब बाहिर जान्छ। र साथीहरू सुन्तला यति जम्मा भइसक्यो, यो आएर बसिरहेको यता नि हो सामान, त्यता नि हो सामान, सबै हाम्रो सामान। अनि अब चाहिँ नि गाडी पनि आइसक्यो। गाडी चाहिँ पहिला माथि गएर माथिको टोलीलाई लिएर आएर बल्ल यहाँ आउँछ, अनि यहाँबाट चाहिँ हामी बल्ल चढ्ने हो। पहिला माथिकोलाई लिएर जान्छ, लिन जान्छ, अनि पछि बल्ल हामी जाने। यत्रो सुन्तला भइसक्यो, वाउ ठिकै हो। अब अहिले एकछिनमा भेट्छु गाइस, म यसो टोइलेट सोइलेट यताउता गर्नुपर्ने हुन्छ। ल साथीहरू, अहिले चाहिँ हामी फुल रेडी भइसक्यो। यता चाहिँ हाम्रो यो टिपेरै भ्याएन, हाम्रो सबै बाख्राहरू यता। अनि मैले चाहिँ यहाँ फोहोर लाग्छ, फोहोर लाग्छ भनेर मैले चाहिँ यहाँ ट्र्याक माथि गरेर यसरी हिँडिरहेको। गाडी त माथि गरेर टु मच लेट गऱ्यो हो, आउँदै आउँदैन के भयो हो। अनि यहाँ के अरे, हाँ तेरो उतै हो पछ्यौरी।
पछ्यौरी खोइ कि मेरो हरायो त।
यहाँ सामानहरू यत्तिकै हो। मेरो भाइलाई टिकटक गरौँ भन्दा पनि मान्दैन, जे गरौँ भन्दा पनि मान्दैन। त्यो सामान त्यहीँ हो। अब एकछिनपछि भेटौँला गाइस। ओ फाइनली साथीहरू,
एउटा टिकटको 100 रुपियाँ हो।
रिच पर्सन हाम्रो भाइलाई टिकटक गराउनु भनेको मर्नु आँट्यो। अनि पैसा दिएर फकाएर एउटा टिकटक बल्ल बल्ल गराएँ। रिसाएर रिस खप्न नसकेर यहाँ कालो न कालो भएर बसेको, कुन त कालो मान्छे झन्।
कालो गोरो
सुन्तला चोर चोर निन्नी टुकुन टुकुनले यादी भयो। त्यो साथीहरू गाडी आउँदै आएन, सामान चाहिँ हामीले ओसारेर उता राखेँ कि। अब चाहिँ नि जाने भनेको। अनि यहाँ हाम्रो पप्पी चाहिँ यहीँ छ, अब यहीँ छोडेर जाने हो। मैले मेरो लुक्स देखाइसकेँ यो खुम्चाको, फोहोर लाग्छ त्यही भएर हो नि त साथीहरू। यी सुन्तला, वा एउटै रुखको कति धेरै निस्केको है,
आजै मजाले फलेको भए त कति धेरै हुन्थ्यो।
यो सबै एउटै रुखको के साथीहरू।
यत्रो यत्रो त नटिप्न पठाए हुन्थ्यो नि त।
यो ए
म त नि सानो एन्जल ल्याउला।
हेर्नु त, राम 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 सुन्तला र स्याउ पिरती लाउने भए अलि एउटा अब
छैन है स्याउ यहाँ।
छैन।
नानी सुसु गरे कपडा फोहोर भयो।
त्यही हो साथीहरू। अब चाहिँ गाडी आएपछि म भिडियो कन्टिन्यू गर्छु। गर्छु अलि धेरै नै भयो। साथीहरू हामी लागेको अवस्था, सुन्तला यति जम्मा भइसकेको छ, गाडी प्याक भएर आएको छ। अब हामी यहाँबाट जानुपर्ने हुन्छ। हे राम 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 सामान त
डर लागेको नि त नि।
हे। अब हामी जान्छौँ साथीहरू। त्यही हो, टु मच मान्छेहरू प्याक छ त यार, सामान त झन् उडी। ल अब हामी जान्छौँ गाइस, यसरी ढोक्नुपर्छ।
मा
ल
भाइ यही औ।
9 गते खाम्दै। आमा
ल बाजे यही हो, ल च्यानल कि त हो।
आमा आमा यही हो। खै
सिट गयो नु न, सिट गयो त है।
कति पछि फोन
ल ल ल बिसासै नानी 100 वर्ष आयो कि लौर्या बुढा योसी सुबिस्ताले टिल्योसी हाँसी खुसीले टिल्यो नो है।
नबुझ्यो। ल यसरी बाई गर्नु।
ल बाई, ल ल बाई।
ल राम्रोसँग बस्नु है। ल गएँ, ल माइजू बस्नु है, ल बाई गर्नु। ल अब यहाँ गाडी हो के अरे, अब सिट पाउँछ पाउँदैन थाहा भएन। अब चाहिँ हामी चढ्छौँ यहाँबाट। ल ल
मौकामा मौका हान्न परेन।
ल यहाँ यस्तो ब्याग छ। अब चाहिँ हामी पहिला ओ हिरो नि त। अब चाहिँ हामी गाडीमा चढ्छौँ, अनि त्यसपछि गरौँला। सिट पनि छ छैन हो यहाँ त देखेको छैन के अरे। अहिले माथि गएर भेट्छौँ गाइस। ल अब चाहिँ हामी गएँ साथीहरू यी गाउँलाई छोडेर। अनि यहाँ पनि अझै मान्छे आएर बसेको हो, उनीहरूलाई पनि हाल्ने हो। धुलो ओइली, हामी बेलुका गएर त स्योर नहुनुपर्छ, यति धुलो यति धुलो हो। मान्छेहरू एकजना मान्छेको 3-4वटा बोरा हो साथीहरू, गाडी लोड भएको यसरी ओभर। अब चाहिँ बाटो बाटोमा बेला बेलामा गरौँ ल, नत्र भने गर्दिनँ भिडियो सिडियो। ए यहाँ आधा मान्छेहरू खै देख्दैन त। मनिषा गुरुङहरू यहाँ, मनिषा गुरुङहरू यहाँ। ल त्यही हो साथीहरू, अब उता उता गएर भिडियो एकछिन एकछिन गर्नेवालामा छ। अब त भिडियो गर्दिनँ, गाडीमा चढ्छु त्यस्तै हो। त्योहरू अहिले चाहिँ नि त्यो अस्ति हामीले खाजा खाएको ठाउँमा आइपुगेको थियो। मान्छे धेरै, सामान धेरै, ओभर भएर यहाँ सब सामानहरू हो, यस्तो यस्तोमा पनि सब सामान हो, खुट्टा राख्ने मिलाएन, मान्छेहरू त्यस्तै प्याक, सामान त्यस्तै प्याक, राम राम कहाँ बस्ने होला बरै। अब चाहिँ यहाँबाट पनि जानु लाग्यो साथीहरू, अब गाईघर पुगेर भिडियो कन्टिन्यू गर्छु। साथीहरू हामी चाहिँ यहाँ टोइलेट जान आएको छ। ए ल ल ल गाईघर ल। अनि यहाँ मेरो चाहिँ कपालको हालत यस्तोको छ, इग्नोर गर्नु होला, सुत्न नमिलेर। अनि यस्तो खना
काम छ नि मेरो।
तँलाई रे म नि फेरि त जाने हो नि बन्दीपुर नागा क्योला अर्को वाथेन क्योला उस जगेर खोएर साथी टोइलेट जान्छु ल।
खाने एउटा खेम
यहाँ चाहिँ नि अन the वेमा अमिलो खाँदैछ, अमिलो।
हाई हाई हाई, नमस्ते। हामी चाहिँ आज अस्ति कति कति चढेको रे हामी माथि? हामी 9 गते। हामी चाहिँ झर्दैछौँ।
500 रुपियाँ हो।
अहिले चाहिँ सबैले गाडी लगाएको अवस्थामा छौँ हामी, त्यही भएर यहाँ बिरे नुन र छिपछिपीको निबुवा खाँदैछौँ है हामीले।
ओ यहाँ ल्याउनु त एउटा।
निबुवाको स्वाद।
ल त खाएर भन् रिभ्यू दिए कस्तो।
दुईटा दिनु, दुईटा।
कुनै चाहिँ यो चारे क्या खान्छ मैले भइ आमा।
नानी के खाने हो र?
ल साथीहरू यिनीहरूले चाहिँ त्यसरी खायो, म त सक्दिनँ, म चाहिँ खाएन, यिनीहरू खायो।
कति रुपियाँ?
मलाई पनि किन्दैन, मलाई पनि किन्दैन, मलाई पनि किन्दैन, तेरो भाग म यो खान्न।
ऊ त्यहाँ ऊ किनेको। अहिले गइ घर गएर त चप्पल खुलाइदिन्छु। ओ साँच्ची भनेको हो, साँच्ची।
साथीहरू दिदीहरूलाई रिसाउनु पर्छ कि। ल त्यही हो, यहाँ धेरै हल्ला छ। प्योर जाप्ने। ल अब चाहिँ गाडीमा नुलेको कि अब गाडीमा चढ्नु साथीहरू, औधी गाह्रो गाडीमा चढ्न नि। गाडी बिग्रेको अवस्था, पता नहीं क्या हुआ, इतना ज्यादा धुआं आ रहा है इधर से।
त्यो ब्रेक अब ओह्रालोमा हाने हाने गर्नु पऱ्यो।
सब हजुर
ब्रेक हान्दाखेरि अब जम्मै चाहिँ
कर्म भैरो फेउरो,
अँ चाहिँ त्यही होला।
पता नहीं क्या हुआ, किसी को नहीं पता इधर।
क्याउ सुरु जति भएको हो त,
मान्छेले गाएर हो।
यो सुरु जति गाह्रो हो कि
पानी भी नहीं है इधर, ऐसा हो रहा है। सब लोग इधर बैठ रहे हैं। मान्छे नि थोरै त होइन। ए तिमीहरूले ड्राइभर दाइलाई धेरै दोरी हान्यो भनेर हो क्या यस्तो भएको।
जिन्दगीमा एकचोटि बसमा फर्स्ट टाइम आएको म।
वो भी ऐसा हो गया, सब लोग ऊपर है।
पत्याएन कि दिदी तपाईँलाई?
ए मान्छेहरू पनि भयो। अब यस्तै हो साथीहरू, अब एकछिन यहाँ हेर्छौँ के हुन्छ, गाडी के भयो हो, अनि त्यसपछि फेरि जाने के हो के हो। ओपन धुवा आयो।
के भइगएछ? ड्राइभरले गीत गाएन भनेर रिस उठेछ।
ल अब भिडियो बन्द गर्छु लाग्यो। जङ्गलमा के अरे बाघ भालु छ भने पनि डराएर भाग्छ यिनीहरूको हल्ला सुनेर। कुनै हल्ला कति हल्ला गर्यो क्या। राम राम राम, बच्चाहरू रोह यहीँ प्या प्या, मान्छेहरू हाँस्या यहीँ, खिटिदिँदै खिटिदिँदै हल्ला गरे यहीँ।
कहिले टपिक लगाएर आऊ।
यो डन पल्टेर हिँड्छ फेरि, यो सुनिसकेर सबै यहाँको। ठिकै हो, अब रमाइलो हुँदै यहाँ चिसो चिसो ठाउँमा आएर चाहिँ कमेडी।
त्यो उतिले झान्छ, ऊ पछाडिको तिनवटा धानिहाल्छ त दुइटाले जति नि। छैन ओह्रालो हो, त्यो ओह्रालो भएर त यहाँ ब्रेक सोध्दा नि गएको त अनि धेरै हो।
दर्शक र कमेडियनहरू। साथीहरू यता यस्तो कमेडी हुँदै उतातिर चाहिँ नि सबै चिल पारामा फेरि बसिरह, वाक लगाइसक्यो, दिमाग खराब भइसक्यो। अब यहाँ कति बेला छिटै पुग्छ होला भन्ने सोच भएको थियो, झन् ढिलो हुने भयो। उन त पिकनिक ड्राई पिकनिक आए जस्तो भयो नि, सब कमेडी गरे। एउटा चाहिँ वाक लाएर अरे, अनि कुटी धेरै दामी के होला त बर्मीको त। ठिकै, अब एकछिनमा भेटौँला गाइस, के हुन्छ अपडेट दिँदै गरौँला। अब चाहिँ हामी घर छिटो पुग्छ जस्तो लागेन, हैरान परिसक्यो। ड्राइभर दाइ मन पर्यो मलाई भनेको गाडी रिसाए जस्तो छ क्या।
गाडी मन पर्यो भन्न पनि रहेछ।
यत्रो मान्छे ल्याउँदा पनि भनेर रिसाएको हो क्या।
के यहाँ त मान्छे त्यता अझै कमेडी चलिरहेको थियो त। ल है मान्छेहरू हिँडेर जाने कुरा भएर आधा बाटोसम्म हिँडेर जाने रे, आधा बाटोसम्म बोलेर आएर यहाँ अरू चाहिँ यहीँ हो। हामी चाहिँ नि हिँड्न नसक्ने टोली पऱ्यौँ, त्यही भएर हामी यहीँ छौँ अहिलेसम्म।
के गर्ने एकदम दोधारमा छ। अब हिँडेर जान्छ कि के हुन्छ हेर्दै गर्नु होला। तर गाडी बन्यो भने चाहिँ यसमै जान्छौँ हामी, हिँड्न चाहिँ सक्दैनौँ। अब एकछिनले चाहिँ के हुन्छ खबर गर्छु। साथीहरू के भयो भन्दा यहाँ यसो
ओइ माथिबाटै
मोड भएको ठाउँ ठाउँमा चाहिँ नि अलिक गाह्रो हुने भयो अरे, त्यही भएर हामी हिँड्दैछौँ। म त हिँड्नै सकेन, फेरि यस्तो यस्तो भएर हिँडिरह, दिमाग खराब भयो साथीहरू। के हो के हो, के मिलेन के मिलेन, हिँड्न पर्यो। यो नि हिँड्दै यसको नि माथि खुम्चा, सबजना हिँडेर गयो, यता पछाडिबाट नि आउँदै हो। अब चाहिँ हामी हिँडेर तलसम्म जान्छु। यो यस्तो साँगुरो साँगुरो बाटो चाहिँ कटेर अनि पछि चाहिँ खै केमा जान्छु हेर्छु। दुईवटा बोलेरो दाहार हिँड्नलाई, दुईवटा बोलेरोमा हामी गएर यो बसले चाहिँ सामान मात्रै ल्याउने हो कि सबै के गर्ने हो थाहा छैन। अहिले अलि तल गएर भेट्छु गाइज। खुसीको खबर साथीहरू, गाडी बनेको छ, बस्ने रे हामी त्यहीमा जाने रे। हामी पनि यहाँ खन्च्याङ खन्च्याङ भए, पूजा नि त्यहाँ खन्च्याङ खन्च्याङ हो, त्यो दाइ पनि के भएछ खन्च्याङ खन्च्याङमा। तिनजना अपङ्गहरू यहाँ, म नि यो नि तपाईँ नि खन्च्याङ खन्च्याङ। ल साथीहरू अब हामी जान्छु बसमा।
घुम्तीबाट जाउँ आइज।
उहाँलाई त फुपूसै नै होला नि। फुपूसै चाहिँ जानुभयो।
भयो सजिना भयो।
म सबलाई फुपूसै भन्दै हो। ल होइन, अलि तलसम्म जानु रे, आउनु चाहिँ बस आउँछ अरे साथीहरू। अब बसमै जाने भयो है त। तेरो ए फ्ल्यास पो बोल्यो त, फाइनली आइपुगेँ। अब चाहिँ नि यहाँबाट सबै सामान चाहिँ नि दाईहरूले सबै सामान झारिदिनुहुन्छ अनि आफ्नो सामान यहाँ बोक्ने मान्छे बस्नुभयो, उहाँहरूलाई बोकेर जानुपर्ने हुन्छ।
ल त्यसो भए म दिन्छु त।
अहिले भिडियो गर्छु ल, यहाँ सामान झराल्छु पहिला।
लिनु
साथीहरू यस्तो भइराखेको छ।
सामान हाम्रो
निकाल्दै उति त निकालिसक्यो क्या हाम्रो। गे राम्रो राम्रो सामान। ए पानी पर्छ क्या हो, पानी पर्न ला हो कि पानी पर्या हो? ए हाम्रो सामान त यता झरेछ, ब्यागहरू चाहिँ नि उस बोराहरू चाहिँ उता हो। मेरो मम्मी खोइ रोको साथीहरू, म पहिला हामी यहाँ पहिला सामान चिन्नुपर्ने हुन्छ ल। यहाँ मम्मीहरूले मम्मी खोइ के
बोक्नुहुन्छ?
जिन्दगीमा यतिको सामान चाहिँ बोक्नुपर्छ साथीहरू गाउँबाट।
उता के यहाँ आइज भनेको
त्यो नि बोकेर पठाउने हो। रोक हाट बजार लाग्यो हो, माछा आयो माछा। ओ ल अब हामी उता मान्छे बोकेर पठाउँछौँ। ल साथीहरू हाम्रो चाहिँ त्यो तिनवटा बोरा चाहिँ उता दिदीलाई बोक्न, ए दिदीलाई एउटा आन्टीलाई बोक्न दिएँ। अनि हामी चाहिँ नि यिनीहरू यसरी म त मर्छु क्या, म त्यही भएर मलाई आउनै मन लाग्दैन कि। सुन्दा
आपो पचास पुजुको होला।
पच्यात्तै भयो। त्यही हो, ओभरै मिलेको छैन यहाँ। अनि म अहिले उतापट्टि गएर गर्छु भिडियो। साथी भिडियो अफ गरिदिए ल। ए के साह्रो नमिलेको दिमाग खराब। मैले उता गएर भिडियो गर्छु। साथीहरू हामी चाहिँ पुल तरेर आएर यहाँ अब समोसा र चटनी खान लाग्दैछौँ। त्यहाँ चटपट पनि बनेको छ। अनि यहाँ समोसा देख्यो, भोक लागेको भएर हामी चाहिँ समोसा खान लाग्यो। मम्मीहरूले चाहिँ लिएर गइदिने हो। अनि हामी चाहिँ पहिला खान्छौँ अनि मम्मीहरू लगिदिन्छु ल, खान्छु ल साथीहरू। औरी भोक ला, खाएर भेटौँला। अहिले खाएर भेट।
ड्राइभरदेखि नौलो माया बिर्स्यौ कि झैलायो।
पूजा सोनार मगर त भुस छ। यता पनि यता भ्लग गराउने वातावरण नै छैन साथीहरू, मलाई यस्तो भनिदिन्छ। मम्मीहरू चाहिँ उता अगाडितिर बस्नुभयो। अब चाहिँ मलाई अलिक चक्कर लाग्यो, म भिडियो गर्दैन साथीहरू, म एकैछिन घर गएर अब इन्डिङ गर्छु, म गाडी लाग्यो। साथीहरू घर आइपुग्यो, जब घर जब रातिबाट तब बुढी ताती, घर आइपुगेपछि कालो कुकुर नि बलियो हुन्छ अरे। घर आइपुग्यो सबजना रमाइलो, झर्न मन लागेन अरे कसैलाई नि। छोरी हाई गरिदेऊ भयो, बाई। ल अब चाहिँ फाइनल घर आइपुग्यो है साथीहरू। साथीहरू यहाँबाट सब यहाँ झरेर बस्छ, अब चाहिँ सबै आफ्नो घर जानुपर्ने हुन्छ। फाइनली साथीहरू हामी चाहिँ त्यहाँ तलबाट पनि छुटेर आइसक्यो। के अरे बोराहरू चाहिँ नि स्कुटरमा मामाहरूले दिदीहरूले पुऱ्याउनु आउनुभयो, हामी चाहिँ नि हिँडेर आउँदैछौँ। सरी ओभरै सास पऱ्यो साथीहरू, हामी चाहिँ घर आइपुग्न लागिसक्यो। म चाहिँ भिडियो यहीँ नै गरिदिन्छु, ओभर थकाइ लाग्यो, त्यही भएर म भिडियो गराइराख्दिनँ। मेरो चाहिँ आजको भिडियो यस्तै थियो। Thank you for watching my video guys. अनि के हो के हो सास बढिरहेको छ। ओइ पूजा यहाँ बस, बाई बाई भन्नलाई। ल मेरो भिडियो चाहिँ यति नै थियो साथीहरू। हेलो न सेलो अब सक्यो। मेरो भिडियो चाहिँ यति नै थियो। Thank you for watching my video. Bye bye guys. Bye bye सानो बाई बाई।